हातमा लौरो लिएर कोरोनाको व्यवस्थापन गर्नको निम्ति खटिएको मेयर भनेर उहाँलाई चिनिएको छ। सदीक्षा बहिनीको विषयमा अलिकति स्क्यान्डल भयो। यहाँ 2 महिना अगाडि एउटा ठुलो स्क्यान्डल भयो। सदीक्षा बहिनी रुँदै कराउँदै आउनुभयो, लाइभ गर्नुभयो, त्यहाँ अलिकति घम्साघम्सीको सिन देख्न पाइयो। तर त्यसको यथार्थ कुरो, जस्तो कि सदीक्षा बहिनीले त हजुरलाई नै दोष पनि दिनुभएको थियो पछि, उसको यथार्थ कुरो चाहिँ के हो त? माफ गर्नुहोला, यो हत्यारासँग सालनाल जोडिएको मिडिया मैत्री, मिडिया फ्रेन्डली हुन ध्यान नदिने, आफ्नो काम गरिराख्ने। यहाँले पनि आफ्नो स्वभावलाई चेन्ज गरेर मिडिया मैत्री हुने कि बढी जवाफदेही हुने कि कोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नु हुँदैन। यसको जवाफ जनताले चाहेका छन्। यहाँलाई त भौतिक आक्रमण गरेर सिद्ध्याउ। मेयर साहबलाई मैले एउटा सोध्न चाहेको प्रश्न, तर तपाईँहरूले माफ गर्नुहोला, कतिपय स्थानीय सरकारका प्रतिनिधिहरूले आफूलाई सर्वैसर्वा अलेक्जेन्डर the great सोचेर प्रशासनको तेल निकाल्ने गरी पेलेको भन्ने कुरा सुनेको छु। यहाँ चाहिँ प्रशासनलाई सम्मान गर्दै काम लिनुहुन्छ कि तेलै निकाल्नुहुन्छ? तपाईँहरू यसको व्याख्या वा अपव्याख्या नगर्नु होला।
को स्वास्थ्यलाई तपाईँको चाहिँ बिगार्ने गरी, समाजलाई कोरोना फैलाउने गरी तपाईँको चाहिँ हिँड्छन्, त्यस्तो खालको अवस्थाहरू आयो भने अब सम्झाउने बुझाउने चाहिँ के छ भने नगरपालिकामा खड्ग फागु मेयर हुँदै गर्दा मेयर भनेर नाम लिस्ट झुन्डाउनुको लागि, फ्रेममा राख्नुको लागि होइन। म मेयर हुँदै गर्दा मैले खड्ग फागुलाई सघाएको, मैले ठेक्का पाउनुपर्छ, मैले तपाईँको चाहिँ अनावश्यक झुटा बिलहरू प्रयोग गरेर तपाईँको चाहिँ मैले के पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यता म राख्दिनँ। 10% मात्रै कानुन तपाईँको चाहिँ परिपालन भएको छन्, अरू सम्पूर्ण तपाईँको चाहिँ कानुनलाई एक ठाउँमा राखेर त त्यो कुरो मेरोबाट मान्यता हुँदैनन्। चैत वैशाखमा हावा भण्डारी आउँछन्, त्यस पछाडि मात्रै तपाईँको चाहिँ हरेक रुख बिरुवाहरूमा नयाँ पालो आउँछन्।
हजुर,
अब हुनुपर्छ, केही हुनुपर्छ। मेरो घर छेउको नानी हो, छिमेकी हो। पहिलोचोटि अस्पताल पुग्ने म हो। हाँसेर तपाईँको चाहिँ कोखमा राखेर तपाईँ चाहिँ के छ छुरी हान्ने मेरो स्वभाव छैन। बोल्ने मैले केही बिगारेको छु, मैले तपाईँ चाहिँ अनियमित गरेको छु, मैले भ्रष्टाचार गरेको छु भने मलाई पनि भोलि पक्रिला कि भनेर सानो कुराकानी विभिन्न युट्युबहरूमा यो बनाउनु दिनैपर्छ। कुकुर भनेका छन्, कुकुर भनेका छन्, तपाईँको चाहिँ डाका भनेका छन्।
मेयर साहबलाई मैले पहिला नमस्कार गरेँ।
हस् हस्, धन्यवाद।
तपाईँले अघि घुम्दै फिर्दै रुम्जाटार भन्नु खोज्नुभयो, घुम्दै फिर्दै उर्लाबारी भन्नु पर्ला अब। र यो उर्लाबारी आउँदा मलाई एउटा अनौठो र रोमाञ्चक अनुभूति भइरहेको छ। मैले काठमाडौँ छोड्दाखेरि केही साथीहरूसँग मेयर साहबको नाम लिएर भनेको थिएँ कि म मेयर खड्ग फागोज्यूलाई भेट्दैछु, उर्लाबारीको मेयरज्यूलाई, र ताल पऱ्यो भने, संयोग मिल्यो भने हामी बातचित पनि गर्नेछौँ भनेर भनेको थिएँ। मलाई कतिपय जनप्रतिनिधिहरूले भन्नुभएको थियो, कतिपय साथीहरूले मलाई भन्नुभएको थियो, उहाँ बडो झोक्की हुनुहुन्छ, बाघ जस्तो गर्जिनुहुन्छ, दबङ हुनुहुन्छ, एकै गाँस पार्नुहुन्छ, अलि होसियार हुनुहोला है, म इम्प्रेसन लुकाउँदिनँ। मैले भनेको थिएँ अब दारा नङ्ग्रा भएको, सिङजुरा भएको कोही हुँदैन। उहाँको त मैले एकदमै कोरोना व्यवस्थापनमा राम्रो पर्फर्मेन्स देखेको छु। हातमा लौरो लिएर कोरोनाको व्यवस्थापन गर्नको निम्ति खटिएको मेयर भनेर उहाँलाई चिनिएको छ। अब बिचमा सदीक्षा बहिनीको विषयमा अलिकति स्क्यान्डल भयो, त्यसमा पनि उहाँको पोजिटिभ भूमिका थियो, त्यसलाई अलिकति नेगेटिभिटीमा प्रचार गरिएको थियो र होला उहाँको दबङ छवि होला, अलिकति रातो पिरो हुनुहोला, अलिकति लडाकु स्वभावको हुनुहोला। फेरि यो तदर्थवादी कर्मचारी तन्त्रले गन्दैन, पब्लिकहरू पनि त्यस्तै छन्। त्यस कारणले गर्दाखेरि उहाँको योगदानमा म कम आँक्दिनँ। हामी फरक पार्टीमा छौँ, वैचारिक रूपमा उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, म नेकपा एमालेमा छु। द्वारिकलाल चौधरीजी नाकको डाँडीवाला मेयर भनेर चिनिन्छ, उहाँसँग पनि बातचित भएको थियो। आजकल त त्यो डाँडी साँडी उहाँ हेर्नुहुन्न रे। हुन त मेरो अलि सल्लाह पनि हल्ला टाइपको छ, माफ गर्नु होला, मधेसमा जन्मी, तराई मधेसमा अलि ठुलै डाको हुन्छ होइन। अब प्रश्नको पोको पन्तुरो त फुकाउनै पर्ला, पेन्डोरा बक्स खोल्ने कुरा भएन।
उर्लाबारीको विषयमा तपाईँलाई बुझ्ने मन त हो।
यस्तो मैले सर्वप्रथम मेयर साहबसँग के बुझ्न चाहेँ भने, जस्तो अहिले यो लकडाउन सुरु भएको छ, कोभिड-19को दोस्रो लहर यो घातक पनि छ, हामीले धेरैलाई श्रद्धाञ्जली दिने एउटा दुःखद अवस्था पनि पैदा भएको छ। हजुरले चाहिँ यहाँको यो लकडाउन कोरोनाको व्यवस्थापनको लागि के गर्नुभएको छ त अहिले?
पुण्यजीलाई विशेष गरी धन्यवाद दिन चाहेँ। हामीले योभन्दा अगाडि जुन चाहिँ कोभिड-19 हुँदाखेरिको अवस्थामा जुन कार्यहरू सञ्चालन गरेर हामी गइरहेको थियौँ, अब फेरि पुनः तपाईँको चाहिँ यो जुन कोभिड सुरुवात भएको छ, यो अलिकति फरक किसिमको कोभिड सुरुवात भएको छ।
हजुर,
यसलाई हामी स्वास्थ्य परामर्शदेखि लिएर सम्बन्धित तह निकायहरूसँग तपाईँको सरसल्लाह परामर्श गरेर हामी तपाईँ चाहिँ नागरिकहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने खालको तरिकाले हामी सरसल्लाह परामर्श गरेर हिँडिरहेको छौँ। साथै तपाईँको चाहिँ के छ भने अब यो सुरक्षा सतर्कता अपनाउने भन्ने तरिकाले हामी नगरवासीहरूलाई आह्वान गरेर तपाईँको हामी अगाडि बढिरहेको छौँ। अब चाँडै हाम्रो भोलिदेखि यो जुन चाहिँ छ तपाईँको होम आइसोलेसनहरू, क्वारेन्टाइनहरू निर्माण गरेर नागरिकहरूको आधारभूत त्यसबाट तपाईँको जीवन पद्धतिहरूलाई के कति असर पर्ने, हामीले नागरिकहरूलाई कसरी बचाउन सकिने, घाँस बाँसको कुराहरू छ, ती सम्पूर्ण कुराहरू तथ्याङ्कहरू लिएर हामी तपाईँको चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ।
जे होस् युद्ध स्तरमा जङ्गी मिजाजका साथ फेरि लौरो लिएर त निस्किनुहुन्न।
अब यो तपाईँ के छन् भने करिब करिब नेपालमा कानुनहरू चाहिँ निर्माण छन् तर व्यवहारमा लागू भएको छैन।
हजुर हजुर
त्यसैले गर्दाखेरि पनि तपाईँको जनतालाई सुरक्षित राख्नुको लागि कसै एउटा तपाईँको चाहिँ कोरोना छन् कसैलाई तपाईँको चाहिँ पोजिटिभ छ, तर अरूलाई तपाईँको चाहिँ अरूको स्वास्थ्यलाई तपाईँको चाहिँ बिगार्ने गरी समाजलाई कोरोना फैलाउने गरी तपाईँको चाहिँ हिँड्छन्, त्यस्तो खालको अवस्थाहरू आयो भने अब सम्झाउने बुझाउनेतिर पनि हिँड्नुपर्ने अवस्थाहरू सृजित होला, त्यो पनि होला नि तपाईँ।
हजुर हजुर हजुर। यो मेयर साहबको कुण्डलीमा राहु र केतुले बढी ताण्डव गरेर हो कि किन हो? राम्रो काम पनि गरिरहनु भएको छ, फेरि कहिले सेवाग्राहीसँग घम्साघम्सी भनेर भिडियो आउँछ, कहिले कहाँ हातपात, काहीँ लडाइँ भिडाइकै मात्र न्युजहरू हामीले पढ्न पाएका छौँ काठमाडौँ बसेर। त्यसकारण त्यो आधारमा मान्छेले धारणा बनाउँछन्। यद्यपि कोरोनाको व्यवस्थापनको लागि, लकडाउनको व्यवस्थापनको लागि र सहरको विकासको लागि यहाँले कुनै कसर बाँकी राखेको हामीले देखेनौँ, तर पनि यस्तो किन भइरहेको छ त मेयर साहब?
यो अब तपाईँ हामी एउटा कुरो के छ भने यो राजनीति गरिसके पछाडि जनता र राष्ट्रले केही पाउनुपर्छ भन्ने उद्देश्य त हामी राजनीति गर्ने हो।
हजुर
कसैले तपाईँको चाहिँ राजनीतिलाई आफ्नो नाम र दाम कमाउने ठाउँ बनाइरहेछन्, त्यो खालको हिसाबले हिँडिरहेछ। हामीले तपाईँको चाहिँ राजनीति गर्दाखेरि यो देशको स्रोत सम्पदालाई सही सदुपयोग गर्नु सके तपाईँको चाहिँ राष्ट्र 10-15 वर्षमा तपाईँको चाहिँ उथलपुथल हुन्छन् हाम्रो जस्तो देशमा।
हजुर
त्यसै कारणले गर्दा एउटा परिवर्तन गरौँ। हामी तपाईँको चाहिँ के छ भने नगरपालिकामा खड्ग फागु मेयर हुँदै गर्दा मेयर भनेर नाम लिस्ट झुन्डाउनुको लागि, फ्रेममा राख्नुको लागि होइन, तपाईँको चाहिँ आउने सन्ततिहरूले तथा उर्लाबारी नगरवासीहरूले यो खड्ग फागु मेयर हुँदाखेरि यो यो हामीले प्राप्त गरेका थियौँ भन्ने खालको कुराहरू भएर जानुपर्छ। सबै जनप्रतिनिधिहरू हुँदै गर्दा त्यो भएर जानुपर्छ भन्ने हिसाब किताबले हिँडेका छौँ हामी। अब स्वाभाविक रूपमा तपाईँको चाहिँ परम्परागत सोच चिन्तनहरू होलान्। कति म मेयर हुँदै गर्दा मैले खड्ग फागुलाई सघाएको, मैले ठेक्का पाउनुपर्छ, मैले तपाईँको चाहिँ अनावश्यक झुटा बिलहरू प्रयोग गरेर तपाईँको चाहिँ मैले के पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यता म राख्दिनँ।
हजुर
मैले जुन चाहिँ भने तपाईँको चाहिँ यो जति छन् 10% मात्रै कानुन तपाईँको चाहिँ परिपालन भएको छन्, अरू सम्पूर्ण तपाईँको चाहिँ कानुनलाई एक ठाउँमा राखेर तपाईँको चाहिँ झुटा कुराहरू पेस गरेर तपाईँ चाहिँ कानुनबाट बच्ने खालको कार्यहरू गरेर तपाईँको चाहिँ अगाडि बढिरहेको छन्। त्यो कुरो मेरोबाट मान्यता हुँदैनन्। र तपाईँको चाहिँ एउटा कुरो के मानौँ भने यो कुनै पनि सिजन परिवर्तन हुँदाखेरि म के भन्छु, चैत वैशाखमा हावा भण्डारी आउँछन्, त्यस पछाडि मात्रै तपाईँको चाहिँ हरेक रुख बिरुवाहरूमा नयाँ पालो आउँछन्।
हजुर
त्यसै कारणले गर्दाखेरि यो त्यस्तो खालको अवस्थाहरू मैले जुन चाहिँ जाँदै गर्दा हिँड्दै गर्दा त्यो भएको चाहिँ त्यही मात्रै हो। तपाईँ चाहिँ अब हुनुपर्छ, केही हुनुपर्छ नेपालमा भन्ने मान्यता हो।
हजुर। मेयर साहब, एउटा कस्तो हुँदो रहेछ भने अलिक जङ्गी मिजाजको कडा स्वभावका मान्छेहरू भित्रबाट नरम हुन्छन् र दयालु पनि हुन्छन्। जनताको तिनैले काम गरेका हुन्छन् जो जनतासँग पानी र माछाको सम्बन्ध बनाएका हुन्छन्। मलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्गको याद आयो। यो इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा लालु यादवको विषयमा एउटा स्टोरी छापिएको थियो र लालु यादवलाई जसरी एउटा बदनाम व्यक्तिको छविमा ढालिएको छ, तर उनका उज्याला पाटाहरू पनि रहेछन् क्या। जस्तो उनी अमेरिका गए अनि बाराक ओबामाले उनलाई ठट्टै ठट्टामा जिस्काएछन्, अब तपाईँ न्युयोर्क बसेर घुमेर अब आफ्नो देश जाँदै हुनुहुन्छ, हाम्रै जस्तो सहर बनाउँदै हुनुहुन्छ बिहारलाई भन्दा लालु यादवले भनेका थिए रे, म त मेरो बिहारको सीतामढी जस्तै बनाइदिन चाहन्छु न्युयोर्कलाई।
भनेछन् कि। हुन त उनका कथनहरू कति एकदमै रमाइला हुन्छन्। बिहारका सडकलाई म हेमा मालिनीको गाला जस्तै चिल्लो बनाइदिन्छु पनि भनेका छन्। जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु, उनको नारा नै छ। अनि वास्तवमा उनले चाहिँ के गरेका रहेछन् भने लाठी लिएर हजुर जस्तै सडकमा आएर रेलवे कम्पनीलाई नाफामा पुर्याएका रहेछन् र उत्कृष्ट म्यानेजमेन्ट गरे बापत उनलाई पुरस्कार पनि दिएको रहेछ। उज्यालो पाटो आउँदैन। खड्ग फागोजीले हाम्रो विचार फरक छ अभियसली, तर उहाँले गरेका असल कामहरू बढी हाइलाइट हुनुपर्छ भन्ने मान्यता लिन्छु। आफ्नो कुलको कुल दीपक पनि हुनुहुन्छ, आफ्नो कुलको वंशवृक्षको। जस्तो एउटा कुरो नढाँटी नलुकाइकन भन्नुपर्दा यहाँ 2 महिना अगाडि एउटा ठुलो स्क्यान्डल भयो। सदीक्षा बहिनी रुँदै कराउँदै आउनुभयो, लाइभ गर्नुभयो, त्यहाँ अलिकति घम्साघम्सीको सिन देख्न पाइयो। तर त्यसको यथार्थ कुरो जस्तो कि सदीक्षा बहिनीले त हजुरलाई नै दोष पनि दिनुभएको थियो, पछि कुरा बुझ्नुभयो के अरे, अलिक कन्ट्रोभर्सीमा पारियो। यहाँले पनि आफ्नो आत्मालोचना जस्तो अथवा आफ्ना स्पष्टीकरण जस्तो दिनुभयो मिडियामा, त्यसको यथार्थ कुरो चाहिँ के हो त?
त्यसमा अब म धेरै कुरो भन्न चाहिनँ। म मेरो घर छेउको नानी हो, छिमेकी हो।
हजुर
सबैले तपाईँको चाहिँ घटनाहरू भयो। घटना भइसके पछाडि तपाईँको उहाँको परिवारले मलाई जानकारी गराउनु भयो। पहिलोचोटि तपाईँको चाहिँ के छ भने हामी एउटा मानिस तपाईँको सामाजिक प्राणी हो, त्यसैले आफ्नो कर्तव्य दायित्व निर्वाह हुन्छ।
हजुर
त्यसमा पनि म जनप्रतिनिधिको हिसाब किताबले पीडितहरूलाई न्याय प्रदान हुनुपर्छ भन्ने मान्यता राख्छु म। त्यसमा तपाईँको के भयो भने अब त्यति भइसकेपछि पहिलोचोटि उहाँहरूको परिवारदेखि पहिलोचोटि अस्पताल पुग्ने म हो।
हजुर,
त्यसरी अस्पताल पुगिसके पछाडि त्यहाँनिर अब पोस्टमार्टमहरू गर्ने कुराहरूमा तपाईँको चाहिँ अलि उर्लाबारी नगरपालिकामा पनि अस्पताल छ, तपाईँ चाहिँ त्यहाँ नगरेर धरान लानुपर्छ, विज्ञ डक्टरहरू हुनुहुन्छ भनेर सरसल्लाह दिने पनि मै हो।
एमडीवाला डक्टर।
त्यस पछाडि हजुर एमडी डक्टरहरू हुन्छन् या एमबिबिएसहरू हुन्छन्।
हजुर
अनि त्यस पछाडि तपाईँको चाहिँ अब ती जुन चाहिँ छ मृतक स्वर्गीय भयो, त्यो भतिजो केटा हुन् तिनीहरू छिमेकी, अब उसलाई त्यहाँनिर तपाईँको के छ भने शवगृहमा राख्यो। मेरो पनि पहाडमा आफ्नै आफन्तहरू बितिसके पछाडि म त्यता गएँ।
हजुर
त्यतिखेरको अवस्थामा अब त्यहाँनिर जुन चाहिँ छ ती नानी अमेरिकादेखि तपाईँको चाहिँ आउँदा ओर्दाखेरि अलिकति ढिलो भयो। तपाईँको चाहिँ दाह संस्कार गर्ने कुरामा, त्यो दाह संस्कार गर्ने कुरामा म देखिनँ भन्ने खालको कुराहरू अलिकति असन्तुष्टि जस्तो देखेँ मैले, त्यो देखेँ।
हजुर।
त्यस पछाडि अलिकति अतिरञ्जित पनि बनाइयो त्यो कुराहरूलाई, त्यसलाई तपाईँको चाहिँ के छ भने अतिरञ्जित रूपमा बनाएको अवस्था देखेँ। अब त्यसमा
जस्तो त्यहाँ भिडियोमा आएको जानकारी अनुसार त पीडक पक्ष अर्थात् हत्यारासँग, माफ गर्नुहोला यो शब्द प्रयोग गर्न मन छैन, यसको स्पष्टीकरण दिने मौका यहाँले पाउनुहुन्छ। आज त्यो मौकालाई सदुपयोग गरौँ। हत्यारासँग सालनाल जोडिएको भनेर कतिपय भिडियोमा त्यसरी आयो हजुरको बारेमा, के त्यो अतिरञ्जित र झुटा प्रचार थियो?
होइन, झुटा प्रचार, 100% झुटा प्रचार तपाईँको चाहिँ। अब त्यो हत्यारा भनेको हो होइन, त्यसमा तपाईँको चाहिँ त्यो त तपाईँको चाहिँ के छ भने प्रमाणले बोल्ने कुरो हो।
छुटाउन मद्दत गर्नुभयो भन्ने टाइपको कुराहरू।
हत्यारा भन्ने कुराहरू को छन् होइन, दोषी भन्ने को छन्, तर दोषी उम्किनु हुँदैन भनेर इन्सपेक्टर साहबसँग 7 चोटि पहल गर्ने नै मै हो।
हजुर,
तपाईँ चाहिँ पहल गर्ने नै म हो। दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने हिसाब किताब मलाई पछाडि मैले तपाईँको चाहिँ थाहा पाउँदाखेरि ती सबै चाहिँ कोही साधारण रूपमा चिया नास्ता बेच्ने होटलवालाहरू लगायत तपाईँको चाहिँ गाडीमा काम गर्नेहरूसँग बसेको खाएको भन्ने मात्रै थाहा भयो मलाई।
प्राकृतिक न्यायको सिद्धान्त।
म कसैलाई पनि चिन्दिनँ। त्यसै कारणले अझै तपाईँको चाहिँ न्याय उम्किया छ भने न्याय पाउनुपर्छ भने मेरो मान्यता रहन्छ र सधैँ म तपाईँको चाहिँ के छ भने मेरो त्यस्तो कुराहरूमा सरसहयोग रहन्छ, सद्भाव रहन्छ, मेरो कर्तव्य रहन्छ। र त्योभन्दा अगाडि मैले जुन चाहिँ भनेका कुराहरू सम्पूर्ण कुराहरू पनि तपाईँहरूले हेर्नु होला। मैले कति सम्झाएको छु, कति संयमता अपनाएको छु, कति भनेको छु र मेरो एउटा संयम त किन गुम्यो भन्दाखेरि म तपाईँहरूलाई यथार्थ मानिसको स्वभावको यथार्थ रूपमा म एउटा कुरो भन्न चाहन्छु। मलाई तपाईँको के छ भने गल्ती नगरिकन तपाईँको चाहिँ यो के छ भने हाँसेर तपाईँको चाहिँ कोखमा राखेर तपाईँ चाहिँ के छ छुरी हान्ने मेरो स्वभाव छैन। हेर्नुहोस्, यथार्थ रूपमा मैले कमी कमजोरी गरेको छ, मैले त्यस्तो अनियमितता गरेको छ भने मेरो पनि भोलि चरित्रहरू उदाङ्गो हुन्छ कि भनेर साधारण रूपमा सानो कुराकानी गर्छु, हजुर हो नि भन्छु, म त्यो तरिकाले चल्छु, मानिसको स्वभाव त्यो हुन्छन्। तर मैले गरेकै छैन भने प्रष्ट रूपमा बोल्छु।
नखाएको विष लाग्छ।
मैले त्यही तरिकाले मेरो स्वभाव छ, म त्यो तरिकाले बोल्छु। मैले केही बिगारेको छु, मैले तपाईँ चाहिँ अनियमित गरेको छु, मैले भ्रष्टाचार गरेको छु भने मलाई पनि भोलि पक्रिला कि भनेर सानो कुराकानी गरेर हजुर म त यस्तो उस्तो भनेर हाँसेर सम्पूर्णलाई बिदाई गर्छु, हाँसेर भेट्छु। तर मैले गर्दै गरेका कुराहरूमा चाहिँ तपाईँको चाहिँ लान्छनाहरू आयो भने तपाईँ हामी सबै कोही पनि तपाईँलाई त्यस्तो खालको लान्छना आयो भने स्वाभाविक रूपमा नगरेको कुरामा मैले होइन भन्नुहुन्छ नि। त्यस कारणले अब तपाईँहरूले त्यहाँनिर सम्पूर्ण कुराहरू देख्नु भएको छ, मैले सहेको छु। जस्तै मलाई तपाईँको चाहिँ राँगाको मासु खुवाएर चुनाव जितेको भन्ने खालको कुराहरू छ। 12,000 लगभग मलाई नागरिकहरूले मत दिनुभएको छ। राँगाको मासु खुवायो भन्ने खालको कुरा छ। 60 लाख पैसाको कुराहरू आएछन्। त्यहीदेखि लिएर तपाईँको चाहिँ कुकुर भनेका छन्, तपाईँको चाहिँ डाका भनेका छन्, हरेक कुराहरू भएको छ नि, त्यो खालको कुराहरू भएको छन्। त्यही हुँदाखेरिको अवस्थामा मैले न म कसैलाई बचाउनुको लागि एक कप चिया खुवाएको छु, न चुनाव जित्नुको लागि राँगाको मासु खुवाएको छु। यी सम्पूर्ण कुरा हुँदा न कुकुर भनेर हरेक कुराहरू भन्दै गर्दाखेरि साधारण रूपमा तपाईँको चाहिँ पिपलको बरमुनि बस्ने साधु पनि तपाईँको चाहिँ त्यो खालको कुराहरू गर्दाखेरि धेरै उसलाई पनि प्रेसर दिँदा नचाहिँदो कुराहरू आरोपहरू गर्दा तपाईँ केही मात्रामा उत्तेजित हुन्छ। म मानिस हुँ, म त्यो तरिकाले।
अलिकति मैले साथीहरूले प्रश्न राख्नु होला, यहाँको स्वभावमा मैले कस्तो देखेँ भने यहाँकै पार्टीको दुईजना नेताको उदाहरण दिउँ।
हजुर
एकजना युवा नेता गगन थापा जो अत्याधिक मिडिया मैत्री हुनुहुन्छ, त्यसकारण उहाँका नकारात्मक नराम्रा पक्षहरू मिडियाले ढाकछोप गरिदिन्छ, सुनपानी छर्किन्छ, गहुँ छर्किन्छ।
हजुर,
हाम्रो पार्टीमा पनि त्यस्ता छन्, कतिपय छन्। तर तपाईँको स्वभाव चाहिँ अलिकति गिरिजाबाबुसँग मिल्दोजुल्दो लाग्यो। मिडिया मैत्री, मिडिया फ्रेन्डली हुन ध्यान नदिने, आफ्नो काम गरिराख्ने, जसले जे भनुन्। तर अलिकति अबको 21st सेन्चुरीमा यहाँले पनि आफ्नो स्वभावलाई चेन्ज गरेर मिडिया मैत्री हुने कि बढी जवाफदेही हुने कि, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई त्यत्रो तपाईँको चाहिँ के छ भने मिडिया सञ्चारलाई म तपाईँको सम्मान गर्छु। तपाईँ चाहिँ खोजमूलक समाचारहरू निस्कोस्, यथार्थ जनतालाई तपाईँको चाहिँ हरेक राष्ट्र अन्तर्राष्ट्रिय रूपमा भएको घटना परिघटनाहरूलाई तपाईँको चाहिँ के छ भने जनताप्रति नागरिकहरूप्रति तपाईँको चाहिँ पुर्याउने कार्यहरू भइरहेछ। म त्यो सम्मान गर्न चाहन्छु। तर मैले यो गरेँ ऊ गरेँ भनेर म संसार खोजेर चाहिँ तपाईँको चाहिँ म बताउँदिनँ, मैले बताउनु पनि चाहिनँ उहाँहरूले।
आफ्नो पुराण आफै लगाउनु हुन्न,
हजुर, अनि को कसले के के भन्छ त्यतातिर पनि म खासै ध्यान दिन्न। मैले काम गर्ने हो, उनीहरूले भनेको कुरा म ध्यान दिने कि मैले काम गर्ने। मैले त नागरिकको के समस्या भइरहेछ त्यतातिर जाने हो, होइन, त्यतातिर जाने हो। त्यो तपाईँको चाहिँ उनीहरूले केही भन्दै गर्दाखेरिको अवस्थामा म त्यता फर्केँ भने त जनतालाई दिने समय नै मेरो बर्बाद हुन्छन्, होइन, विकास निर्माण काम बर्बाद हुन्छन्। त्यसै कारणले अब को कसले के के भन्छन् के के गर्छन् त्योसँग सरकार भएन। म काम गर्ने हो, पारदर्शिता, मितव्ययिता, होइन, त्यो तरिकाले काम गर्ने, म त्यतैतिर लाग्छु।
ट्रान्सपरेन्ट हुनुहुन्छ। अलिकति यो के छ भने प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भन्ने कुरो स्वाभाविक हो। यहाँको अलिकति लडाकु स्वभाव छँदैछ, रेडिकल स्वभाव छ। जस्तो कि यहाँको त्यो स्वभावलाई काउन्टर जवाफ दिँदै भर्खर भर्खर सोसियल मिडियामा एउटा भिडियो भाइरल भएको छ। माफ गर्नुहोला, यो शब्द मलाई प्रयोग गर्न मन छैन, किनभने मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नु हुँदैन। यसको जवाफ जनताले चाहेका छन्। यहाँलाई त भौतिक आक्रमण गरेर सिद्ध्याउने धम्कीसम्म दिइएको छ नि अहिले।
त्यो भएको छ हजुर। मैले पनि
किन केही गल्ती थियो यहाँको त्यस्तो गर्नुपर्ने?
त्यो गल्ती थियो थिएन भन्ने तपाईँको चाहिँ जसले भनेको छ उहाँलाई पनि थाहा होला, होइन, उहाँलाई थाहा
किन त्यस खालको कठोर धम्की आयो?
त्यो होला नि। तपाईँको चाहिँ कसै तपाईँको चाहिँ अहिलेको रूपमा मानिसमा स्वाभाविक तपाईँको 99वटा काम राम्रो गर्दै गर्दा एउटा नराम्रो केही हुँदाखेरि त्यसलाई तपाईँको चाहिँ भजाउने, त्यसलाई नै हाम्रो मानिसको सोचहरू तपाईँको चाहिँ क्लिक हुने, चाँडो क्लिक त्यही हुन्छन्। त्यसै कारणले केहीप्रति रुष्ट भए होलान्, केहीप्रति मसँग व्यक्तिगत रूपमा केही आश गरे होलान्, सोच।
राज्यसँग सुरक्षाको थप माग गर्नुभएको छ कि छैन सेक्युरिटीको?
अब राज्यले तपाईँको चाहिँ ती कुराहरू तपाईँको चाहिँ हेर्या होलान्, सम्बन्धित सुरक्षाकर्मीहरूले तपाईँको चाहिँ तत्त निकायहरूले हेर्या होलान्, बुझ्या होलान्। तपाईँको चाहिँ अब कानुन भनिसके पछाडि कानुनको परिधिभित्र कसरी ल्याउने त्यो आफ्नो तरिकाले सोच्या होलान्। मेरो तपाईँको चाहिँ एउटा परिवारलाई नै समाप्त पार्छु भनिसके पछाडि परिवारको सदस्यहरूले तपाईँको चाहिँ त्यहाँ सुरक्षा पाऊँ भनेर तपाईँको चाहिँ कानुनको परिधिभित्र रहेर गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाए होलान्।
विभिन्न सङ्घ संस्थाहरूले तपाईँको चाहिँ त्यहाँनिर प्रेस विज्ञप्तिहरू निकालिराख्नु भएको मलाई पनि जानकारीमा आएको छ। त्योभन्दा अरू केही
जस्तो अब अघि अनौपचारिक कुराकानी गर्दा मेयर साहब र मेरो उमेर 1-2 वर्षभन्दा बढी फरक रहन्छ र समयमै आफ्नो एउटा राजनीतिक भविष्यलाई पनि यहाँले सेक्योर गर्नुभएको छ।
हजुर
हाम्रो कता हो कता अत्तो पत्तो छैन, के होला देखा जाएगा। गिरिजाबाबु पनि बुढेसकालमै पदमा पुग्नु भएको थियो, म पनि आशावादी छु। प्रचण्डज्यू पनि केस फुलेपछि मात्रै पदमा पुग्नुभयो। र मेयर साहबलाई मैले एउटा सोध्न चाहेको प्रश्न, स्थानीय निकाय होइन अहिले स्थानीय सरकार हो, यहाँहरूको प्रोटोकल अहिले सिडिओभन्दा माथि छ। तर तपाईँहरूले माफ गर्नुहोला, कतिपय स्थानीय सरकारका प्रतिनिधिहरूले आफूलाई सर्वैसर्वा अलेक्जेन्डर the great सोचेर प्रशासनको तेल निकाल्ने गरी पेलेको भन्ने कुरा सुनेको छु। यहाँ चाहिँ प्रशासनलाई सम्मान गर्दै काम लिनुहुन्छ कि तेलै निकाल्नुहुन्छ?
त्यस्तो छैनन्। पुनः चाहिँ एउटा कुरो मैले जुन भने कानुनको परिधिभित्र र तपाईँको चाहिँ सम्पूर्ण जनप्रतिनिधि जनताको प्रतिनिधि हुनु पर्यो र तपाईँको चाहिँ कर्मचारीहरू राष्ट्रिय सेवक हुनु पर्यो भन्ने मेरो मान्यता हो। हेर्नुहोस् प्रष्ट रूपमा जस्तो उर्लाबारीमा प्रमुख प्रशासकज्यूहरू
यहाँको नगरपालिकामा कुनै कर्मचारीमाथि हातपात भएको उदाहरण छ कि छैन?
त्यस्तो छैन, मिडियामा आएछन् तर त्यो वास्तविकतामा रियालिटीमा छैन।
हजुर, यहाँसँगै जोडेर पनि ल्याउँछन् कहिलेकाहीँ।
आछन्। अनि मेरो त तपाईँको चाहिँ के छ भने तपाईँ भोलि गएर यो पनि देख्न सक्नुहुन्छ उर्लाबारी नगरपालिकाको विषयमा, खड्ग फागोको विषयमा तपाईँ विभिन्न यो राजदरबारदेखि निर्मला पन्तकोमा पनि खड्ग फागो जोडिया छ भनेर तपाईँ आउनु पनि बेर लाउँदैन, त्यो पनि हुन्छ नि तपाईँको चाहिँ त्यो खालको अवस्थाहरू पनि होलान् होइन। तर प्रमाण एभिडेन्स हो होइन भन्ने खालको कुरा त आम नागरिकले बुझ्नुहुन्छ आफ्नो।
आदरणीय साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, खड्ग फागोज्यूले गरेका राम्रा कामहरू तपाईँ काठमाडौँ बसेर, अरबमा बसेर, दुबईमा बसेर, अन्त बसेर टाढाबाट हिमाल देखेर हिमालको वर्णन गरे जस्तै तपाईँहरू यसको व्याख्या वा अपव्याख्या नगर्नुहोला। उहाँले गरेका महान काम वा कमजोरीहरू तपाईँहरू कृपया यहीँ आएर हेर्नुहोला। मैले त उहाँले विकास गरेको देखेँ, स्थानीय निकायमा उहाँको राम्रै रेपुटेसन छ। बाहिर जे हल्ला भए पनि, हामी फरक राजनीतिक धारमा भए पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। आफूभित्रको खराबीलाई पनि सच्याउनुपर्छ। अब एउटा कुरा बताइदिनुहोस्, जस्तो केन्द्र सरकारले चाहिँ ठ्याक्कै अब भन्नुपर्छ, हाम्रै पार्टी नेकपा एमाले अहिले सत्तामा छ, सरकारमा छ। तपाईँहरू त अब यो सत्ता सरकार बिना पानी बिनाको माछा वा गोही जस्तो छटपटाइरहनु भएको छ केन्द्रमा, किनभने यो ढाँटेर लुकाएर हुने कुरो होइन। र तर स्थानीय निकायलाई पनि जस्तो दमकमा जति बजेट छुट्टिएको छ, थुप्रिएको छ, त्यो चाहिँ अब केपी ओलीज्यूको परम पूज्य भतिज त्यहाँबाट इलेक्टेड हुनुहुन्छ भन्ने हामीले सुन्यौँ। यो काखा पाखाको व्यवहार भएको छ कि छैन? भेदभावको व्यवहार भएको छ कि छैन केन्द्रबाट?
अब त्यसलाई तपाईँको यथार्थ भन्दाखेरि अभियसली छन् त्यो कुराहरू, त्यो छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको भतिज भएको हिसाबले उहाँले बढी सुविधा अथवा केन्द्रबाट बजेट पाउने, प्रदेशबाट बजेट पाउने र यहाँ चाहिँ नेपाली काङ्ग्रेस भएको हुनाले बजेटबाट वञ्चित हुनुपर्ने केन्द्रको त्यस्तो अवस्था छ।
अनि तपाईँको चाहिँ एउटा नेपालको कन्सेप्टै कस्तो भने तपाईँको सम्पूर्ण जनताको प्रतिनिधित्व भइसके पछाडि गइसके पछाडि जनताको सरकारभन्दा पनि नेताको सरकारले चलेको मुलुक भएको कारणले गर्दाखेरि त्यो भएको छन्, त्यो अवस्थाहरू सिर्जित छन्।
अब अर्को कुरो चाहिँ यहाँहरूको पनि, यहाँहरू मात्रै होइन मेरो पनि दोष छ। हाम्रा शीर्ष नेताहरूले जे गर्नुहुन्छ हामी केन्द्रमा गएर बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर यहाँ शङ्करको छैन नङ्गा भेष निन्दित भने जस्तो ठुला बडाले गरेको सबै कुरो ठिक, जय नेपाल लाल सलाम भनेर हामी सेल्युट गर्छौँ। वास्तवमा हामीले आफ्नो खुट्टामा आफै बज्जर ताकिरहेका छौँ। गलतलाई गलत भन्न सक्दैनौँ। एमसिसी घातक प्रोजेक्ट हो भनेर हामीले नेपाली काङ्ग्रेसभित्र पनि तपाईँहरू जस्तो व्यक्तिले यसले राष्ट्रहित गर्दैन, 50 करोड रुपियाँमा गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नु हुँदैन भनेर यहाँले यदि बुलन्द आवाज निकाल्नुभयो भने यो यहाँ भोलि जनताको बिचमा राष्ट्रिय हिरो बन्नुहुन्छ। अध्ययन गरौँ साङ्गो पाङ्गो। मैले यहाँको एउटा देशभक्तिलाई कहिले पनि शङ्का गरेको छैन। बेनिफिट अफ डाउट त जोसँग पनि लिन सकिन्छ। मैले भन्न खोजेको कुरा के भने हामीले राष्ट्रिय सरकारका मुद्दाहरूमा एउटा यस्तो धारणा बनाउँ जसले देश र जनतालाई समृद्ध बनाउन सकोस् र पार्टीभित्रको विकृति विसङ्गति विरुद्ध पनि ठ्याङ्ग सती सल जस्तो उभिनु परोस्। तर किन यस्तो होला फागोज्यू, नेपाली काङ्ग्रेसभित्र चाहिँ खास गरी राष्ट्रियताको मामिलामा बीपी कोइराला पछि यो बडो गिरिजाबाबुको कालपछि एकदम उदासीनता देखिएको छ। राष्ट्रघाती गल्तीहरू किन हुँदै आएको छ?
अब यसलाई नि तपाईँलाई मैले अघि जुन भने एउटा कुरो के छ भने एमसिसी आफैमा नेपाल जस्तो एउटा मुलुकले प्राकृतिक स्रोत सम्पदाहरू हुँदै गर्दाखेरि त्यहाँबाट तपाईँको चाहिँ मागेर भिख मागेर तपाईँको चलाउनु पर्ने अवस्थाहरू छैनन्, चलाउने अवस्था छैन।
हो,
यो सम्पूर्ण नेतागणहरूमा के छ भने देशको सम्पूर्ण स्रोत साधनहरूको पहिचान हुनु पर्यो। यो सबै गलत छन्, सबै गलत छन्। त्यसै कारणले तपाईँको चाहिँ अमेरिकासँग राम्रो हुनुको लागि, तपाईँको सत्ता टिकाउनुको लागि, प्रधानमन्त्री हुनुको लागि, मन्त्री हुनुको लागि तपाईँको चाहिँ त्यसलाई स्वीकृत अनुमोदन गर्नुपर्छ भन्ने मान्यता नराख्दा राम्रो हुन्छ।
point to be noted, right.
तपाईँलाई एउटा कुरो के छ भने हामी यो नेपाल जस्तो देशमा हामीले एउटा जति पनि के अरे खनिज तत्त्व भूगर्भविदबाट जुन एउटा प्रमाणित भएर पुष्टि नै भएको, अनुसन्धान भएको होइन, यो प्लाटोनियम, युरेनियम, तपाईँको चाहिँ अखरोटदेखि लिएर तपाईँको चाहिँ हिरा, सुन, चाँदी, तामा, फलाम जस्ता सिसादेखि लिएर सम्पूर्ण कुरा छ नि हामीसँग। त्यसलाई तपाईँको सही तरिकाले एउटा सदुपयोग गर्नु सक्यो भने अमेरिकालाई हामी बरु अरबौँ खरबौँ दिने हो क्या, हामीसँग त्यो सम्पदा छ नि।
सुनको कचौरामा भिख माग्ने होइन नेपालीले।
हामी तपाईँको चाहिँ के छ भने के गरिरहेको छौँ भने युरेनियम छ, तर तपाईँको चाहिँ बङ्गलादेश र भारतसँग युरियाको लागि हात थापिरहेको छौँ।
लासामा सुन छ, कान मेरो बुझ्छ।
हामी सुनमाथि उभिरहेको छौँ, हामी नुनको लागि भिख मागिरहेको छौँ। यो सबै तपाईँको चाहिँ नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि हामीले त्यो भार बोकिरहेको छौँ।
वाह,
त्यसै कारणले यो हुनु हुँदैन भनेर चाहिँ हामी हिँड्दै गर्दा सत्यता रहनुपर्छ। राजनीति भनेको तपाईँको चाहिँ कार्यकर्ता, तपाईँको चाहिँ नेता उत्पादन गर्ने अखडा हुनु हुँदैन। राजनीति भनेको देश जनताको भावना बुझ्नुपर्छ भन्ने खालको एउटा सुदृढीकरण गरेर हिँडौँ भन्दै गर्दाखेरिको अवस्थामा खड्ग फागोलाई यो कुराहरू आइपरेको छ। र म तपाईँलाई अन्तिम के पनि भने चितवनको बारम्बार म एउटा कुरो के छ भने धुर्मु सुन्तलीको त्यो रङ्गशालाको कुराहरूसँग म के जोड्नु चाहेँ, यो मैले देखेको, मैले हेरेको के छ भने त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ रङ्गशाला, क्रिकेट रङ्गशाला बने, क्रिकेट रङ्गशालामा विभिन्न युट्युबहरूमा यो बनाउनु दिनैपर्छ भनेर कतिले भनेका छन्, कतिले तपाईँको भत्काउनुपर्छ भनेर भनेका छन्।
बनाउन दिनुपर्छ भनेर मैले पनि भनेको छु।
त्यो खालको जुन चाहिँ कुरा छ, यसमा मेरो प्रष्ट धारणा के छ भने त्यसमा अर्को कुरो के आउँछ भने त्यहाँ मेयर साहबले तपाईँको चाहिँ त्यो जग्गा जुन चाहिँ छ एग्रिकल्चर युनिभर्सिटीको कृषि विश्वविद्यालयको जग्गा हो, त्यो हामीले त्यहाँनिर धुर्म सुन्तलीलाई दिएको हो भनेर भनेको छ। यसमा प्रष्ट जनता त्यो टिप्पणी हरेक कुराहरू भन्दा पनि बनाउनु पर्छ नबनाउनु पर्छ भन्दा पनि मेरो चाहिँ प्रष्ट के छ भने धारणा र सम्पूर्ण म अनुरोध के गर्न चाहन्छु भने त्यो तपाईँको सामुदायिक कृषि विश्वविद्यालयको जग्गा हामी स्थानीय तहले तपाईँको चाहिँ दिनै मिल्दैन। त्यो क्याबिनेट डिसिजन हुनुपर्छ। कस्तो हामी नबुझेको क्या, त्यो क्याबिनेट डिसिजन हुनुपर्छ। हेर्नुहोस्, त्यो सामुदायिक विश्वविद्यालय, सामुदायिक तपाईँको चाहिँ कृषि विश्वविद्यालयको जग्गा हो, त्यसमा तपाईँको चाहिँ स्थानीय प्रदेशको अधिकारहरू हुँदैनन्। त्यसै कारणले गर्दाखेरि त्यसमा तपाईँको चाहिँ विभिन्न डिबेटहरू गरिराख्नु आवश्यक छैन।
होइन मेयर साहब, यसमा अलिकति भद्र असहमति के राखौँ भने हजुरलाई अलिकति मैले भनौँ, जस्तो त्यसपछि त्रिभुवन विश्वविद्यालय, मैले त्यसको, म पनि एउटा PhD लेभलको मानिस हुँ, मैले टियुको भिसीसँग पनि कुराकानी गरेँ र प्रदेश सरकारको मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी गरेँ।
र म हजुरलाई भने,
उहाँहरूले के भन्नुभएको छ भने वैधानिक हिसाबले कागजपत्र मिलाएरै हामीले यो काम गरेका छौँ र कानुनमा काहीँ पनि फँसेका छैनौँ। त्यहाँ फेरि एउटा कुरा ख्याल गर्नुहोला, रङ्गशाला भत्काउँछौँ भन्नेहरू मण्डले हुन्, व्यवस्था विरोधी हुन् र हामीले उनीहरूलाई बल पुग्ने गरी कुनै पनि कुरा गर्नु हुँदैन।
मैले भन्दैछु पूर्णजी, एउटा कुरो के छ भने त्यो एउटा कुरो त्यो हो। अर्को के छ भने हामी कस्तो खालको सोचबाट ग्रसित छौँ भने बनियो बनियो, बनिनुभन्दा अगाडि तपाईँको चाहिँ अहिले विरोध गर्नेहरू कहाँ थियो?
हजुर,
बनिसके पछाडि त्यत्रो संरचना बनायो, सरकारले बनाउनु पर्ने, ती दुईजना विचारहरूले बनायो। अब त्यो रङ्गशालालाई तपाईँको सरकारले निर्णय गरेर रङ्गशालालाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ र क्याबिनेटबाट रङ्गशालाको नाममा जग्गा ल्याउनु सक्छ। त्यस पछाडि तपाईँको चाहिँ नेपालमा त्यत्रो जग्गा छ तपाईँको कृषि युनिभर्सिटीको लागि, त्यो अर्को ठाउँ सरकारले तपाईँको चाहिँ निर्माण गरोस्। अब यो भत्काउने काम नगरौँ, तपाईँ चाहिँ बनिसकेको कुरालाई तपाईँको चाहिँ बनाउनु दिउँ।
हो, सही
यसमा कुनै तपाईँको चाहिँ के छ भने कुनैलाई अन्य रङ दिएर अन्य राजनीति गरेर त्यो चाहिँ फाइदा केही पनि छैन। बनियो, यसलाई तपाईँको चाहिँ निर्माण गरेर जाउँ, सरकारले यसको प्रक्रियाहरू अगाडि बढाओस् होइन।
हो, धन्यवाद।
त्यस पछाडि तपाईँको चाहिँ अर्को ठाउँमा तपाईँको चाहिँ एग्रिकल्चर युनिभर्सिटीको लागि जग्गा निर्माण गर्दा भइहाल्छन्।
ल, मेरो त मेयर साहब समक्ष प्रश्नको पेटारो फुकाएर, पोका पन्तुरा फुकाएर जे जे प्रश्न गर्नु थियो जिज्ञासा समन भयो, म उहाँलाई धन्यवाद दिन्छु। पत्रकार मित्रहरूको केही छ भने राखौँ।
यो तपाईँहरूको पहिलो भेट हो है?
हजुर
अवश्य पनि
कस्तो लाग्यो त पुण्य दाईलाई चाहिँ, हाम्रो खड्ग फागु दाई?
होइन, उहाँ मनको सफा। अघि पनि हाम्रो चियापान भयो, कुराकानी भयो र हुन त उहाँले युधिष्ठिर जस्तो सत्यवादीले पनि महाभारतको युद्ध नसकिने छाँटकाट देखेपछि त्यहाँ सोधियो कौरव पक्षबाट युधिष्ठिरलाई, अब एकजना पनि मान्छे जीवित भयो भने महाभारतको युद्ध खत्तम नहुने भयो, अनि यो अश्वत्थामा मरेको हो भनेर सोद्धाखेरि नर वा कुञ्जर अश्वत्थामा हत हत, अर्थात् हात्ती मऱ्यो या मान्छे मऱ्यो, अश्वत्थामा चाहिँ मऱ्यो भनेछन्। हात्ती चाहिँ मरेको रहेछ अश्वत्थामा नामको। त्यसकारण अब उहाँले त्यस बापत आधा घन्टा नर्क भोग गर्नु परेको थियो अरे, नर्क खस्नु परेको थियो। अब उहाँले आफूलाई दुधले धोएको दाबी गर्नुभएको छैन, एकदम स्फटिक 24 क्यारेटको हुँ भनेर पनि भन्नुभएको छैन, ढाँट कुरा गर्नु हुँदो रहेछ। अब राजनीति गर्दा के हुन्छ भने कहिलेकाहीँ लगन खेल भएको बेला धुली खेल्छु भन्नुपर्ने बाध्यता पनि हुन्छ होइन। जितपुरलाई सिङ्गापुर जस्तो बन्छु भन्नुपर्ने हुन्छ।
बसो भन्नु नपरोस् भन्ने कुरा हो होइन।
जितपुरमा बसेर यो त म सिङ्गापुर बनाइदिन्छु झिङ्गापुरलाई पनि भनेका छन् नेताहरूले। मेलम्चीको कुरालाई मिथक ठानियो। कृष्णप्रसाद भट्टराईदेखि तत्कालीन पुष्पलालले पनि मेलम्चीको बारेमा परिकल्पना गर्नुभएको रहेछ। आज आएर मेलम्ची प्रोजेक्ट जननेता कमरेड मदन भण्डारी किसुनजीले देखेको सपना आज पुरा भएको छ। त्यसकारण आज सपना देख्नुपर्छ, सपना देख्नेले नै त्यो सपना साकार गर्छ। र उहाँमा चाहिँ एउटा भिजन छ, काम गर्ने सङ्कल्प छ, लडाकुपन छ, झुक्नुहुन्न। अब कमी कमजोरी त मेरा त कति छन्, कति मेराभन्दा कमै होला हजुर सब कमी कमजोरी।
हजुर म झुक्नु झुक्छु हजुरको, झुक्नु झुक्छु, तर मेरुदण्डै भाँचिने गर्छ झुक्दिनँ क्या।
हजुर
त्यो झुकेपछि त कामै भएन होइन, झुक्नु त झुक्छु म पनि, तर अब मेरुदण्डै भाँचिने गरी त कहाँ झुक्ने तपाईँ चाहिँ होइन।
हजुर हजुर हजुर
अरू नचाहिँदो म काम गरेको छैन, सत्यतामा हिँडेको छ भने तपाईँको चाहिँ झुक्नै पर्छ भन्ने हुँदैन भन्ने तरिकाले एउटा अगाडि पनि बढौँ भन्ने मात्रै हो।
हजुर
ओके सर, अलिकति प्रश्न तपाईँलाई,
दाइले चाहिँ।
हजुर
जस्तो नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको प्राय तपाईँले चर्चा गरिरहनुहुन्छ, तर अलिकति नेगेटिभिटी बेसी हो कि भन्ने कुरा, जस्तो अघि पनि तपाईँले भन्नुभयो गगन थापाका कतिवटा गलत कुराहरूलाई मिडियाले ढाकछोप गर्छन् भनेर भन्नुभयो, ती ढाकछोप गरेका र हजुरलाई थाहा भएका के के हुन् त?
हजुर हजुर।
जस्तो गगन थापाका तपाईँलाई
सूर्यबहादुर थापा र कमल थापापछि थापा वंश वृक्षको सबैभन्दा चतुर खेलाडी गगन थापाजी हुनुहुन्छ। अभियसली यहाँबाट पूर्वबाट तपाईँहरूले एकजना साथीलाई पठाइदिनु भएको छ विश्वप्रकाश शर्माजीलाई, उहाँलाई समेत तोरीको फुल देखाउने हैसियत गगनजीले राख्नुहुन्छ भन्ने बित्तिकै उहाँमा अब यो जातीय कुरो गरेको नभन्ठान्नु होला, उहाँमा छेत्रीको जस्तो शौर्य, जैसीको जस्तो जाल, कुमाईको जस्तो घुमाई र ब्राह्मणको जस्तो लोभीपनको समुच्चता छ। त्यसकारणले सुन्नुहोस् है मेरो कुरो, त्यसकारण आजको राजनीतिमा सफल हुनको निम्ति गगन थापाको जस्तो कलाकारिता चाहिन्छ। र यति मात्रै भन्छु कि तर त्यो कलाकारिताको एउटा अवधि हुन्छ र नेपाली काङ्ग्रेसमा बीपी किसुनजीहरूको जस्तो निष्ठा र नेकपा एमालेमा जननेता कमरेड मदन भण्डारीको जस्तो त्याग र निष्ठा, पुष्पलालको जस्तो विचार लियो भने चाहिँ अजम्बरी हुन्छ। क्षणिक रूपमा सूर्यबहादुर थापा डक्ट्रिनलाई पछ्यायो भने चाहिँ अब मान्नुहोस् न, गगन थापाजी सूर्यबहादुर थापा नामक सुरुङबाट पस्नुहुन्छ भने बीपी नामक भ्वाङबाट निस्किनुहुन्न क्या, सूर्यबहादुरमै टुङ्गिने हो।
जस्तो हजुरले समग्र भनिरहनु भएको छ, fact, what is the fact, what is the reason?
मैले भन्न खोजेको कुरा चाहिँ के भने उहाँहरू जस्तो जनतासँग जोडिएको डाउन टु अर्थ इमेज भएको नेताहरूले, उहाँ युवा नेतै हुनुहुन्छ, मभन्दा 1-2 वर्ष मात्रै जेठो हुनुहुन्छ, मलाई आशा छ कि विकृतिलाई विकृति भन्नुहुन्छ, राम्रोलाई राम्रो भन्नुहुन्छ, यसरी अगाडि बढ्नुहुन्छ। भोलि उहाँ पार्लियामेन्टमा पुगेर फेरि तहल्का मचाउने व्यक्तित्वमध्ये उहाँहरू पनि हुनुहुन्छ है।
जस्तो तपाईँले अहिले समग्रमा भन्नुभयो गगन थापा चाहिँ अलिकति राम्रो खेलाडी हुनुहुन्छ अथवा कलाकार हुनुहुन्छ, कलाकारिता चाहिन्छ पोलिटिक्सको लागि भनेर भन्नुभयो होइन, तर फ्याक्ट कुराहरू जुन तपाईँले ढाकछोप गर्नुपर्ने छ नि, मिडियाले ढाकछोप गर्यो भन्ने कुरा, अनि त्यसले चाहिँ कस्तो असर पार्यो भन्दाखेरि मिडियाले फटाइ गर्यो भन्ने कुरा छ। त्यो फटाइ गरेका कुराहरू हजुरलाई थाहा पक्कै भएर ढाकछोप गर्यो भन्ने हो। What are the facts?
What are the fact भन्ने कुरामा चाहिँ फ्याक्चुअल मिस्टेकहरूलाई ग्लोरिफाइड गर्ने चलन छ हामी कहाँ। What ever तपाईँले you should try to understand, third world कन्ट्रीमा फ्रान्सिस फुकुयामाको एनालाइसिस नै छ, सबभन्दा ठुलो सफलता त्यसको हुन्छ जसले जनतालाई हिप्नोटाइज गर्न सक्छ अरे कि बोलेर हुन्छ कि गरेर हुन्छ कि।
गरे जस्तो गर्नेहरूले बढी गरेका देखाउँछन्, तर वास्तवमै काम गर्नेहरू पछाडि हुन्छन्। वास्तवमै काम गर्ने जगको ढुङ्गा त जमिन मुनि हुन्छ नि, होइन?
भनेपछि उहाँ बोले जस्तो गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न भन्ने।
उहाँको व्यक्तिगत रूपमा मैले आलोचना खण्डन मण्डन गर्न रुचाउँदिनँ, तर गगन थापाजीले कलाकारिता बढी गर्नुहुन्छ भन्न खोजेको हो। यद्यपि चर्चा त्यसैको हुन्छ जो बढी काम गर्छ, सक्रिय हुन्छ।
ओके छोरे, जस्तो उहाँको वाक्शक्तिको विषयमा पनि चर्चा परिचर्चा अत्यन्तै हाइली हुने गर्छ होइन, अनि तपाईँलाई उहाँसँग पनि कम्पेरिजन गर्ने एउटा चाहिँ धेरैजनाले गरेको पाइन्छ।
उहाँ बढी सक्रिय हुनुहुन्छ, काम गर्नुहुन्छ। उहाँ उत्कृष्ट, यस्तो हो, उहाँ उत्कृष्ट उद्घोषक हो, मेरो तुलना उहाँसँग हुँदैन।
तपाईँ र उहाँमा के फरक? तपाईँको माथि कि उहाँको तल, कस्तो के छ तपाईँको माथि कि
होइन, उहाँ उत्कृष्ट रेडियो कर्मी हुनुहुन्थ्यो वान्स अपन अ टाइम। उहाँ र मेरो तुलना कहाँ हुन्छ? हुँदै हुँदैन।
तपाईँ के छ, what is the differences?
होइन, त्यसरी तुलना गर्नु हुँदैन। समकालीन हो उमेरमा सबै, होइन?
हजुर।
होला, उहाँलाई कपालले धोका दिएर चाँडै उहाँबाट बिदाबारी गर्यो होला, मेरो कपाल अलिकति ज्याद्रो भएर शिरमा रह्यो होला। साल एउटै हो उहाँ र मेरो जन्ममिति, एसएलसी एकै ब्याच हौँ हामी। त्यसकारण अनुहारको कलिलोपन कसमा बढी छ भन्ने नदाज्नु होला। मैले प्लास्टिक सर्जरी लगाएको छैन। तर यद्यपि यसमा अब हामीले कस्तो हुन्छ भने काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर हिँड्नु हुँदैन। अहिले हामी उहाँमा केन्द्रित छौँ, यहीँ ल्याएर बिसाउने गरौँ।